नेपाल कानून व्यवसायी परिषदको ३२औं स्थापना दिवस तथा आत्ममूल्यांकन दिवसको अवसर पारेर सुनसरीको इटहरीमा ९ जनालाई सम्मान गरिएको छ। सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको प्रमुख आतिथ्यतामा नेपाल कानून व्यवसायी परिषद कोशी प्रदेशले आयोजना गरेको कार्यक्रममा 50 वर्षभन्दा बढी समय कानून व्यवसाय पेसामा रहेका योगेन्द्र कुमार शर्मा लगायतलाई सम्मान गरेको हो। नेपाल कानून व्यवसायी परिषदका पार्षद राजु ढकालको अध्यक्षता भएको कार्यक्रममा शर्मा सहित परिषदका पूर्व पार्षद माधव प्रसाद उपाध्याय, वरिष्ठ अधिवक्ताहरू रमेश कोइराला, भक्तबहादुर थापा, प्रकाश बाबु पन्त, रामप्रसाद घिमिरे, उद्धव चन्द्र घिमिरे, निवर्तमान पार्षद प्रेम प्रसाद खरेल र अधिवक्ता देवी बहादुर घिमिरेलाई सम्मान गरिएको छ। कार्यक्रममा उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश राजन प्रसाद भट्टराई, कोशी प्रदेशका मुख्य न्यायाधिवक्ता नारायण वस्ती, नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष तथा इनरुवा नगरपालिकाका प्रमुख केदार भण्डारी, नेपाल बार एसोसिएसनका उपाध्यक्ष पदम प्रसाद लिम्बू लगायतको आतिथ्यता रहेको थियो।